प्रमुख आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, निष्पक्षताको प्रतीक एउटा हातमा कलम अनि अर्को हातमा हाम्रो शब्दलाई जोख्नको लागि न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष न्यायिक मण्डलज्यू, समय पालकज्यू र को भन्दा को के कम भन्ने प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, यस श्री गलकोट बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आफ्नो 19औं स्थापना दिवसमा आयोजित वक्तित्व कला प्रतियोगितालाई भव्य सभ्य रूपमा सफल पार्नका निम्ति यहाँसम्म आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा बागलुङ जिल्ला, जसलाई छोलुङ्गे पुलको जिल्लाका नामले समेत चिनिन्छ, त्यसै जिल्लाको सुन्दर एवं रमणीय नगरी गलकोट नम्बर 9 मा अवस्थित श्री भैरव माध्यमिक विद्यालयको छात्र म समीर गौतमको तर्फबाट स्वीकार्नुहोस् हाजिरी न्यानो अभिवादन। सर्वप्रथम त म यस कार्यक्रम आयोजक श्री गलकोट बहुउद्देश्य सहकारी संस्था लिमिटेडप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने यस्तो समय सान्दर्भिक शीर्षकमा वक्तित्व कला प्रतियोगिता आयोजना गरी मलाई पनि बोल्ने यस्तो सुनौलो अवसर प्रदान गरेकोमा। आजको वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ आर्थिक विकास र समृद्धिको आधार युवाको भविष्य र रोजगार। अब भने मेरो उलानसाईलाई खेर नफाली म आफ्नो विषयवस्तुतर्फ लाग्न चाहन्छु। भनिन्छ नि, समुद्रको गहिराईमा पुगेर मोती टिप्नुभन्दा अगाडि समुद्रको गहिराई के कति छ भनेर जान्नु आवश्यक हुन्छ भने चाहिँ कुनै पनि विषयवस्तुको गहिराईमा पुग्नुभन्दा अगाडि म त्यस विषयवस्तुको परिचय दिन सान्दर्भिक ठान्दछु। वास्तवमा सहकारी भन्नाले साझा स्वामित्वमा आधारित समान सहभागिता सहकार्य मार्फत सबै सदस्यको हित र विकास गर्ने संस्था हो। हामी सबैलाई थाहा छ, जसरी जरा बिना रुख छ त्यस्तै सहकारी बिना समाज कमजोर हुन पुगेको छ। सहकारी त्यो रुखको जरा हो जुन देखिँदैन तर पुरा रुखलाई उभ्याएर राखेको हुन्छ। सहकारीले समाजलाई आर्थिक, सामाजिक र नैतिक रूपमा पनि मजबुत बनाएको हुन्छ, जसकारण युवाले रोजगारी, आत्मनिर्भरता जस्ता फल प्राप्तिमा निकै नै सहयोग पुर्याएको हुन्छ। आर्थिक विकास भन्नाले मुलुकको आय बढ्नु मात्र होइन, जनताको जीवन स्तरमा पनि गुणात्मक सुधार आउनु हो। समृद्धिको आधार भन्नाले त युवालाई नै बुझिन्छ। रोजगारी र भविष्य त हाम्रै कर्मको श्रृङ्खला हो। यसको परिचयको अर्थबाटै प्रष्ट हुन्छ कि यो शीर्षक अहिलेको समयमा कतिको समय सान्दर्भिक छ त। सभाध्यक्ष महोदय, कुनै पनि देशको विकास युवाको सक्रिय योगदान बिना सम्भव हुँदैन, किनभने युवाहरू श्रम शक्ति, सिप शक्ति र नवीनतम सोचका धनी हुन्छन्। नेपालको सन्दर्भमा पनि युवाले प्रभाव उत्पादनोन्मुख क्षेत्रतर्फ लगाउने सबैभन्दा प्रभावकारी आधार भनेकै सहकारी हो। सहकारीले हामीले साना साना योगदानबाट ठुलो प्रणाली बनाउने भनेर बुझ्न सक्छौँ, जसको उदाहरणमा म ल्याउन सक्छु भारतको अमुल दुध कम्पनी। सन् 1146मा केही किसानहरूको सहयोगबाट स्थापना भएको सहकारी, त्यसैको सहयोगबाट स्थापना भएको अमुल दुध कम्पनीका कारण आज भारत विश्वकै ठुलो दुग्ध उत्पादक राष्ट्रको रूपमा बन्न सफल भएको छ। बङ्गलादेशमा डाक्टर मोहम्मद युनसले सहकारी शैलीमा दिने ऋण पनि एउटा अद्वितीय उदाहरण हो। उहाँले गरिब महिलाहरूलाई ऋण दिएर उद्यमी बनाउनु भयो। उहाँले भन्नुभएको थियो, poverty is not created by a people, it is the created by a system we build. सहकारीले गरिब महिलाहरूलाई पनि उद्यमशील बनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अमेरिकाको ल्यान्ड अफ केक्स, ओसियन स्प्रे, भारतको आइएफएफसिओ, स्विजरल्यान्डको माइग्रोस, फिनल्यान्डको जापानको जागुरुप जस्ता कम्पनीहरू सर्वप्रथम सहकारीबाटै सुरु भएका थिए र आज यी कम्पनीहरू विशाल धनी र अरबौँ खरबौँको कारोबार गर्ने कम्पनीका रूपमा पनि परिणत भइसकेका छन्। नेपालको सन्दर्भमा पनि नेपाल सरकारले त अझ सहकारलाई अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा पनि लिएको छ। नेपालमा पनि सहकारले निकै क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ। अन्तर्राष्ट्रिय विश्व बैङ्कले समेत नेपालको ग्रामीण क्षेत्रको मेरुदण्ड भनेर सहकारले नै चिनेको छ। जब भारतमा अमुल दुध क्रान्तिले दुग्ध उत्पादन क्षेत्रमा क्रान्ति ल्याउन सक्छ भने, जब बङ्गलादेशमा साना ऋण शैलीबाट विश्वकै ध्यान तान्न सक्छ भने नेपाली युवाले किन सक्दैनन्? नेपालमा प्रशस्त रूपमा प्राकृतिक स्रोत, कृषियोग्य जमिन, सम्पूर्ण कुराहरू छन्, किन सक्दैनन् भने नेपालमा युवा मेचीदेखि महाकालीसम्म फैलिएका युवाहरू सङ्गठित हुन नसकेका छन्। युवाहरूलाई सङ्गठित गर्ने प्रभावकारी आधार भनेकै सहकारी हो। सहकारी युवाहरूलाई सङ्गठित गरेर बेरोजगारी घटाउने मात्र होइन, हाम्रो सपना समृद्ध नेपाल पनि उजागर गर्न सक्छौँ। तर विडम्बना, मलाई यो कुरा भन्दा अझै पनि दुःख लाग्छ कि आजको 21औँ शताब्दीमा आए तापनि हाम्रो देश अझै पनि आयातमा निर्भर हुनु परिरहेको छ। हाम्रो देशको अर्थतन्त्रलाई निर्यातमुखी बनाउन महत्त्वपूर्ण भूमिका रहिरहेको छ। जब मिठो अनि मलाई यति भन्दै गर्दा नीतिशास्त्रमा भनेको कुरा पनि याद आयो, नहि सुप्तस्य सिंहस्य चुदमानानि यथा। जब सिंह जङ्गलको राजा भए तापनि उसको मुखमा आफै आएर आएर त बस्दैन। हामी युवा हामी मानिसहरूले त अझ मेहनत गर्नुपर्छ, आफ्नो कर्मको सही।
छन् र जब मिठो अनि गुलियो मह निर्माणका लागि मौरीले निकै नै एकताको सूत्रमा बाँधिएको हुन्छन्, त्यस्तै युवावर्गहरू पनि एकताको सूत्रमा बाँधिने हो भने, युवा सहकारीलाई सारथीको रूपमा लिने हो भने युवा सहकारीले यो रोजगारी र भविष्यलाई पक्कै सुनिश्चितता गर्नेछन्। त्यसैले अब सहकारीले अब युवाले रोजगारीको रूपमा लिनुपर्छ, सहकारीबाट नै रोजगारी र भविष्य सुनिश्चितता गरेको हुन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने एक हातले ताली बज्दैन, एक थोपा पानीले पोखरी बन्दैन। र त्यस्तै हामीले यो कुरा बुझ्न जरुरी छ कि हामी एक्लै होइन, सामूहिक रूपमा अगाडि बढे मात्र सफल कार्य हुन सक्छ। यति कुरा भन्दा भन्दै पनि हामी भाषण, कविता, गजल, प्रबन्ध लेख्दै गयौँ, सहकारीले भविष्य र रोजगारीको रूपमा पनि लिएर सोच्नुपर्छ भनिरह्यौँ भने त होइन। सामूहिकताको भावनाबाट म एक्लै होइन, हामी भन्ने भावनाले अगाडि बढ्यौँ भने र सहकारले दिने व्यावसायिक तालिम, कृषिजन्य तालिमहरूले व्यवहारमा लागू गऱ्यौँ भने पक्कै पनि सहकारले व्यक्तित्व मात्र होइन, रोजगार र भविष्यलाई पनि सुनिश्चितता गर्छ भन्दै मेरो वक्तृत्वलाई यहीँ बिट मार्न चाहन्छु। सहकारी अँगालौँ, भविष्य उज्यालो बनाऊ। धन्यवाद।